हेलो हेलो साथीहरू, नमस्ते। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म सन्जु केसी। देश विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै माया अनि मिठो सम्झना है। अनि म चाहिँ टिकटकबाट नै आएको छु युट्युबतिर। युट्युबतिर पनि आफ्नो केही के अरे च्यानल बनाएर यसो भ्लगिङ गरौँ भनेको थिएँ। नेपालमा चाहिँ अब टाइम थियो र गरिन्थ्यो, अब यहाँ चाहिँ त्यस्तै भइरहेको थियो। अनि मलाई चाहिँ लागिरहेको कुरा चाहिँ, मनमा लागेको कुराहरू चाहिँ हजुरहरूलाई सेयर गर्न आएको। हजुरहरूलाई त्यस्तो हुन्छ कि हुँदैन भनेर कुराहरू राखिदिनु होला, कस्तो लाग्छ त्यस्तै कमेन्ट्सहरू गरिदिनु होला। अनि सबैजनाले चाहिँ मलाई टिकटकमा चाहिँ म के अरे के भयो यताउति के भयो कति कुराहरू सोध्नु भएको थियो होइन। आजकल के भएको छ यताउति कति धेरै कमेन्टहरू आएको छ, के भयो के भयो के भयो भनेर होइन। साथीहरू के भनौँ हजुरहरूलाई, कस्तो हाँस्नु ला रुन मन ला, मन एकदम भारी भएको छ होइन। अब के भन्ने साथीहरू, को कसलाई यस्तो हुन्छ होइन। मलाई चाहिँ जब म नेपालमा हुँदाखेरि मेरो छुट्टै दुनियाँ थियो, छुट्टै लाइफ थियो होइन। अब यहाँ आइसके पछाडि अब सबै कुरा सेक्रिफाइसहरू गर्नुपर्ने रहेछ होइन, कम्प्रोमाइज गर्नुपर्ने रहेछ। अहिले चाहिँ मलाई चाहिँ लाइफहरू चाहिँ कम्प्रोमाइज नै गर्नुपर्ने रहेछ। लाइफ यस्तै हो, विदेशमा प्रब्लम हुन्छ, तर पनि बिहा गरे पछाडि धेरै कुराहरू आउँछ, धेरै कुरा झेल्नुपर्छ भन्ने त थाहा थियो, तर यति धेरै कुराहरू झेल्नुपर्छ, लाइफ नै टोटली चेन्ज हुन्छ भन्ने चाहिँ थाहा थिएन मलाई है। यो भनिराख्दाखेरि मैले मेरो परिवारलाई कसैलाई पनि जोडेर केही पनि भनिरहेको छैन, त्यस्तो नराम्रो चाहिँ नलेखिदिनु होला। जस्ट मलाई आफ्नो लागेको कुरा र यसको सल्युसनहरू चाहिँ भन्छन् टिकटकको साथीहरू, युट्युबको साथीहरू नजन्ती नमलामी भनेर, तर पनि कुनै टाइममा चाहिँ टिकटकबाट नै भेटेको साथीहरू, टिकटकबाट युट्युबबाट नै चिनेको साथीहरू एकदम धेरै लाइफ नै चेन्ज हुने खालको साथीहरू पनि भेटिँदो रहेछ, जुन मैले टिकटकबाट नै भेटाएको छु होइन। धेरैजनाले धेरै माया गरिदिनु भएको छ मलाई होइन। टिकटकबाट नै युट्युबतिर आउनुभएकोहरूलाई पनि धेरै नै माया गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद होइन। मैले यो लाइफमा पनि सोचेको थिएन कि मलाई यति धेरै माया गरिदिनुहुन्छ होला, मलाई यति धेरै म्यासेजहरू फोनहरू गर्नुहुन्छ होला भनेर। अब मान्छेको मन हो, मान्छेको माइन्ड हो है, कतिखेर मुड स्विङ हुन्छ थाहै नहुँदो रहेछ। मेरो चाहिँ यति मुड स्विङ हुन्छ, यति मुड स्विङ हुन्छ कि मलाई कस्तो अनेस्टली भनेको मलाई सानाले पनि ह्यान्डल गर्न एकदम गाह्रो मानिराख्नु भएको छ यो कुरामा चाहिँ। एकदम तिमी घरि के भन्छौ, घरि के भन्छौ, के भएको छ तिमीलाई भनेर भन्नुभएको छ। अब को कसलाई यस्तो हुन्छ, के के हुन्छ, म हजुरहरूलाई कुरा सेयर गर्छु। मलाई चाहिँ अहिले चाहिँ मैले चाहिँ यो फिल गरेको छु कि होइन, के अरे अब जुन म नेपालमा बस्दाखेरि चाहिँ मलाई चाहिँ होइन, अब हो फ्यामिलीबाट नै मम्मी र बाबाको ऊ त भइराख्यो नै होइन। अब मान्छेहरूले भन्दाखेरि ए यो भाइरल हुनको लागि यस्तो गर्छ उस्तो गर्छ भनेर पनि बुझ्नुहुन्छ कतिले। अब त्यो भाइरलै हुन खोज्नको लागि त यो सबै यो नाटक दिवाना किन गर्नु पर्थ्यो र होइन। अनि मैले भने नि मसँग टिकटकबाट जोडिनु भएको साथीहरू चाहिँ मेरो फ्यामिलीहरू जस्तो पनि बन्नुभएको छ नि त होइन। अब कति धेरैले ए यो भ्युज लाइक भ्युजको लागि पनि भन्नुहुन्छ, त्यस्तो चाहिँ कति पनि होइन है। मलाई चाहिँ अहिले के भइरहेको छ भन्दा एकदमै को कसलाई त्यस्तो हुन्छ, को कसको मैले भने जस्तो कुराहरू मिल्न जान्छ, उहाँहरूले सेयर गर्नु होला होइन। मलाई चाहिँ एकदमै सफोकेसन भइरहेको छ, मलाई एकदम गाह्रो भइरहेको छ होइन। म के भन्ने कि कसलाई के भन्ने, कस्तो मलाई भइरहेको फिल हजुरहरूलाई नि त्यस्तो हुन्छ कि के हुन्छ, यसको के हुन्छ। अब त्यो भन्नको लागि चाहिँ ए लाइक र भ्युज पाउनको लागि यस्तो उस्तो चाहिँ कतै पनि नबुझ्नु होला, नसोच्नु होला। जति जति उहाँहरूले हजुरहरूले के भयो यताउति मेरो शुभचिन्तकहरू पनि हुनुहुँदो रहेछ भनेर नै मैले यो क्लियर गर्न लगाएको हो, मलाई के भइरहेको छ भनेर होइन। अब बिहाभन्दा अगाडि कति ह्याप्पी हुनुहुन्थ्यो, बिहा गरे पछाडि के भयो भन्ने कुराहरू आएको छ, भिनाजुसँग सम्बन्ध राम्रो छैन कि भन्ने कुराहरू आएको छ, के भयो यताउति त्यस्तो धेरै कुराहरू गर्नुभएको थियो। अनि मैले चाहिँ यहीँबाट क्लियर गरिदिनको लागि हो। मलाई चाहिँ अहिले मेन कुरा भइरहेको चाहिँ म अहिले यहाँ आएको र म बसेको ठाउँ चाहिँ यो चाहिँ रोमानियाको यो गोर्गोटा भन्ने ठाउँमा हो होइन। जुन चाहिँ मेरो सानाले चाहिँ यहाँ चाहिँ यो चाहिँ हाम्रो चाहिँ एउटा फार्म हो कि, एउटा काउ फार्म हो कि होइन।
अनि यहाँ छौँ हामी होइन। अनि यो काउ फार्ममा चाहिँ जुन मिल्किङ पार्लरको काम छुट्टै अनि बच्चाहरूको काम छुट्टै, बच्चा काउ बेबीको काम छुट्टै हुन्छ। अनि म चाहिँ अब सानालाई चाहिँ यहाँ एकदमै अब पहिल्यैबाट 7-8 वर्ष यहीँ बसेको भए पछाडि चाहिँ यहाँ एकदम राम्रो छ नि त उहाँलाई। अब उहाँले सबै सङ्घर्ष गरेर नै यतिको हुनुभएको र उहाँ जुन म्यानेजरहरूले उहाँलाई रेस्पेक्ट गर्नुहुन्छ, एकदम धेरै माया गर्नुहुन्छ होइन, उहाँकै थ्रुबाट नै म आएको हो होइन। अनि मलाई चाहिँ यहाँ आए पछाडि चाहिँ अनि यहाँ चाहिँ सबै दाईहरू मात्र हुनुहुन्छ कि, यहाँ चाहिँ दिदीहरू बहिनीहरू कोही पनि हुनुहुन्न, लेडिजहरू हुनुहुन्न, जेन्ट्सहरू मात्र हुनुहुन्छ। अनि त्यो भए पछाडि चाहिँ मलाई चाहिँ एकदमै गाह्रो भइराखेको चाहिँ अब म चाहिँ नेपालमा बसिरहेको हाहाही गरेर होइन, अब अनलाइन बिजनेस यताउति अब प्रमोसन गर्दा हिँडेकोलाई डाइरेक्ट यहाँ आए पछाडि चाहिँ मलाई चाहिँ एकदम दिमागमा चाहिँ के भयो भन्दा no no I can't, I can't भन्ने भयो होइन। अनि यहाँ आए पछाडि अब आफू कहिले पनि अब गाउँ त्यस्तो यताउति नगरेको मान्छे, नदेखेको मान्छे, नदेखेको भन्नाले देखेको हो, गएको पनि छु होइन। अब पोखरामै जन्मेर होला, हुर्केर होला, अब बिहा गरेर गइयो घर, घर गइयो स्याङ्जा, अब स्याङ्जा भने पनि हाइवेमै छ हाम्रो होइन। अनि त्यो भए पछाडि मलाई त्यस्तो फिलै भएन। अनि यहाँ आए पछाडि त अब गाई भैँसी यताउति देखे पछाडि त मलाई त एकदम म ला म कसरी काम गर्ने भन्ने फिल भयो नि त मलाई। अनि त्यो भन्दा पनि त्यो कसरी भन्दा पनि जस्तो दुःख आए पनि गर्न सक्छु र गर्न सक्ने क्षमता पनि छ र गरिरहेको पनि छु होइन। तर के अरे कति कुराहरू सुन्दाखेरि चाहिँ एकदम नराम्रो लाग्ने कि, एकदमै एकदमै नराम्रो लाग्ने होइन। अनि श्रीमान र श्रीमती मिल्यो भने चाहिँ सबै कुरा, सबै युद्ध नै जित्न सकिँदो रहेछ, जस्तो दुःख सङ्घर्ष पनि गर्न सकिँदो रहेछ कि होइन। अनि त्यही त हो, मान्छेहरू ए त्यसरी बसे हो, त्यस्तो ठाउँमा के गरेर बसेको होला, यस्तो ए यसरी हाही गरेर हिँडेको मान्छे त्यस्तो ठाउँमा भन्नुभएको त्यो कुराहरू मैले एकदम सुनिरहेको छु कि होइन। अब यो भन्न खोजेको होइन कि मेरो जो जसले हेरिराख्नु भएको छ, फ्यामिलीले नै हेर्नुभएको छ भने पनि होइन, म जे छु जसो छु म एकदमै खुसी छु होइन, म मेरो बुढासँग छु होइन। मैले कसैको सामु मलाई यस्तो भयो भनेर भन्न गएको पनि छैन र कसैको सामु मलाई यस्तो दुःख पऱ्यो भनेर पनि गएको छैन। दुःख सुख भनेको आफ्नो श्रीमान श्रीमती हुँदो रहेछ। श्रीमान श्रीमती बस्यो भने, सँगै बस्यो भने हुन्छ म त्यो कुरा पनि गर्छु हजुरहरूलाई, मलाई के भइरहेको छ होइन। अनि अहिले चाहिँ मैले चाहिँ नढाँटिकन भन्नुपर्दा चाहिँ, अनेस्टली भन्नुपर्दाखेरि चाहिँ मिल्किङमा पनि काम गर्छु मैले, भ्याक्युमहरू लगाउने काम पनि गर्छु र बेबीको पनि मैले बेबीको काम चाहिँ मैले त्यो निप्पलबाट दुध खुवाउनुपर्छ उनीहरूलाई, त्यो गर्छु होइन, गरेको पनि छु, गर्दैछु पनि। अनि अहिले चाहिँ मेनली चाहिँ गरेको भनेको चाहिँ मैले चाहिँ त्यो दुइटा काम चाहिँ टोटली स्टप नै गरेर मैले चाहिँ अहिले क्लिनिङमा गरेको छु, जुन अफिसहरू क्लिनहरू गर्ने यताउति सरसफाइहरू गर्ने गरेको छु। र अझै त्यस्तो काम आइपऱ्यो भने पनि म गर्छु, कहिल्यै नगरेको काम हो, मैले गरेको छैन, मैले देखेको छैन, तर अहिले मैले देखेको छु र स्टिल गरिरहेको छु र भोलिको दिनमा पनि म गर्नेछु होइन। भोलिको दिनमा त्यस्तै अपर्च्युनिटिजहरू आएर कतै जानु पर्यो भने ठिक छ, बुढाबुढीको सम्बन्ध राम्रो होस् हाम्रो सधैँभरि होइन। म बाहिर कतै काम गरेर मेरो बुढा यहीँ बसेर पनि काम गर्न सक्नुहुन्छ होइन, त्यो बुढाबुढीको कुरा हो। अनि कति कुराहरू चाहिँ अनि त्यस्तो भन्ने कि के भयो यताउति भनेर पहिला मन चोर्न खोजे जस्तो गर्ने, अनि त्यहाँबाट त्यस पछाडि ए यस्ता काम गरे रहेछ, उस्तोमा काम गरे रहेछ, त्यसरी हिँडेको मान्छे यस्ता काम गर्ने यताउति भन्ने कुराहरू आउने कि जस्तोमा काम गरे पनि ए खाना पाइरहेछ, कोठा पाइरहेछ, लाउन पाइरहेछ, जस्तै दुःख सुखमा मलाई गाह्रो पर्दा मेरो बुढा मसँग हुनुहुन्छ, अरू मलाई को चाहियो र होइन त, मसँग मलाई को चाहिन्छ र भनेको के। म कस्तो मान्छेहरू कति कस्तो के के कुरा गर्नु किन गर्नु पर्यो, म जस्तो काम गरेँ म मेरो बुढासँग त छु नि त, एटलिस्ट मेरो दुःख सुखमा त हुनुहुन्छ नि त। मलाई यहाँ के बुढा त हुनुहुन्छ नि त। मलाई यस्तो कुराहरू यति पिन्च भइरहेको, यति पिन्च भइरहेछ। अनि हो ल सँगै बसे पछाडि मिसअन्डरस्ट्यान्डिङहरू यताउति हुन्छ नै। मलाई चाहिँ एकदम मेन कुरा चाहिँ मलाई एकदम सफोकेसन भएछ साथीहरू होइन। अनेस्टली भन्नुपर्दा हो, बुढा बुढा हुनुहुन्छ, मसँग साथ दिनुभएको छ, मलाई दुःख सुख पर्दा हेर्नुभएको छ, म मान्छु त्यो कुराहरू। अनि मलाई एकदमै चित्त दुखेको कुरा चाहिँ होइन, मलाई चाहिँ मुवाले चाहिँ फोन गरेर, नानी के अरे सजु, तैँले त यस्तो यस्तोमा काम गर्ने भनेर भने सबैले, त्यस्तो हो र भनेर भन्नुभयो होइन। अनि मैले चाहिँ घरमा ढाँटिराखेको थिएँ कि होइन। अनि हे होइन कसले भनेको हो भनेर भने। अनि यहाँ त जताततै त्यही हल्ला खा, तैँले त त्यस्तो ठाउँमा काम गर्छेस् रे, त्यस्तो ठाउँमा काम गर्ने हो भने त आइज भो, ह्या हुन्न भनेर भन्नुभयो कि। अब जस्तै जे भयो भने मैले अरूलाई जति कुरा राखे पनि ऊ त आमा हो नि त यार, हुन त यो नचाहिँदो काम त होइन, दुःख गर्ने हो पैसाकै लागि होइन, तर ऊ त आमा हो नि त, आमाको मन कसरी बुझ्छ र होइन। अब आफ्नो नातिनी त्यस्तो गरेर बसेको देख्दा अब डाइरेक्ट विदेश गह भनेछ, त्यस्तो काम यताउति। त्यस्तो कुराहरू चाहिँ कति पनि नसुनाइदिनु होला, कसैले नभनिदिनु होला। मेरो आमा चाहिँ जसले पनि देख्नुहुन्छ भन्नुहुन्छ अरे सजु दिदीको हजुरआमा भनेर भन्नुहुन्छ, सबैले चिन्छन् भनेर भन्थे, तर त्यस्तो चाहिँ प्लिज कसैले पनि नभनिदिनु होला। रातभरि मलाई यो कुराले यति हिट भएको छ कि म कुनै नचाहिँदो त गरेको होइन नि त, त्यस्तो किन भनिदिनु पर्यो र मैले जस्तो गरेँ पनि होइन। ऊ त होइन आमालाई पनि नराम्रो काम भन्ने भएको छैन, बिचरा दुःख सुख गरेकी छे, ज्वाइँसँग छे भन्ने भएको छ, तर आमाको मन हो नि त, ए बजारमा हुर्केको यताउति गरेको छोरी त्यस्तोमा काम गरेको छे, कति गाह्रो भयो होला, एक त चिसो ठाउँ भनेर नजा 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 भो नजा भनेर भन्नुहुन्थ्यो होइन। आफै ढिपी गरेर आएँ होइन। अनि अहिले चाहिँ हिजोबाट फोन गरेर भो दुःख सुख यहीँ गर्लिस् जति पनि छ होइन, घर आइज घर आइज घर आइज, ज्वाइँलाई फोन they, ज्वाइँलाई फोन they कि ज्वाइँलाई फोन they भन्नुहुन्छ बिचरा है। अब म के भन्ने होइन, त्यस्तो केही पनि होइन होइन। के अरे म जस्तो जे छु मेरो बुढासँग छु, सबैजनाले यही बुझिदिनु होला। हो बुढाबुढीमा मिसअन्डरस्ट्यान्डिङ हाम्रो एकदम भइरहेको छ, मलाई चाहिँ जताततैबाट एकदम प्रब्लमहरू भइरहेको छ, दिमागले कुनै गर्दैन कि कसम केही सम्झाउँदैन, सम्झिँदैन सम्झिँदैन। अनि मैले टिकटकमा त्यसरी हालेपछि त धेरैजनाले के भयो के भयो के भयो के भयो भनेर कुराहरू गर्नुभएको थियो होइन। टिकटकको साथी नजन्ती नमलामी भनिन्छ, तर मैले टिकटकबाट धेरै मान्छेहरू जोडाएको छु मेरो जीवनमा, जुन मलाई एकदम सपोर्ट गरिराख्नु भएको छ उहाँहरूले होइन। उहाँहरूले मलाई एकदमै उ गर्नुभएको छ, हेल्प गर्नुभएको छ, मेरो दुःखमा मेरो सुखमा पनि भइदिनु भएको छ होइन। जुन कुरा मैले उहाँहरूलाई सेयर गर्न सकेको छु। तर कतिपय मान्छेहरू चाहिँ आफूले नचिनिँदो रहेछ कि, आफूले रोयो, म चाहिँ एकदमै पिन्च हुन्छ कि मलाई सानो सानो कुराहरूले नै मलाई एकदम गाह्रो हुन्छ। अनि त्यही त हो, मम्मीको याद आउँछ, बाबाको याद आउँछ, म किन यस्तो, म किन जन्मेँ होला, मैले केही गर्न सकिनँ भनेर डिमोटिभेट भइन्छ क्या आफै नै। अनि यहाँ सानाले चाहिँ कति मलाई, सानो पनि एकदम आत्तिनु भएको छ होइन। मैले उहाँ चाहिँ आज अहिले काममा जानुभयो, भिडियोबाट नै क्लियर गर्छु, एकदम आत्तिनु भएको छ। अनि अब उहाँले नै सबै कुराहरू मिलाउनु पर्छ नि त, यो कम्पनी नै उहाँले हेर्नुपर्छ नि त। अनि उहाँको अनुहार नै हेरेर, उहाँको गरेको कामहरू एकदम हेरेर नै मलाई यहाँ ल्याएको हो नि त। अनि म उहाँलाई कति गाह्रो भइरहेको छ, अब रुटिन बनाउनुहुन्छ, म आज जान सक्दिनँ, फेरि कोरेर त्यसको रिप्लेसमा अरू हाल्न परेको छ, सबैजनालाई गाह्रो भइरहेको छ नि त यहाँ दाईहरूलाई पनि। अनि त्यो भएको कारण चाहिँ अनि म काममा गयो आयो, काममा गयो आयो। अनि त्यो प्रब्लम, मेन प्रब्लम चाहिँ कोहीसँग कुरा सेयर गर्न पाइरहेको छैन मैले। भिडियोबाटै आज अलिकति भयो भने मन हल्का भयो होइन। अनि त्यहाँबाट अब कोही केटी साथीको सर्कल छैन, थिएन। अनि अहिले चाहिँ अब अलिकति 4-5 महिना बित्यो, अहिले चाहिँ काममा जाने आउने, काममा जाने आउने युज टु भइसक्यो, त्यो भयो। अनि घरमा आमालाई त्यो मन भारी भएको थियो, ए यस्तो ढाँटिराखेको थिएँ सबैजनालाई यस्तोमा काम गर्छु भनेर। मेन कुरा चाहिँ त्यही हो, आमालाई पनि आज कुरा थाहा भयो, अनि मनमा अलिकति ऊ भयो होइन। त्यो भए पछाडि चाहिँ सबै कुराहरू भयो। अनि दाइसँग सम्बन्ध नराम्रो भएको हो कि के भएको, पहिला एकदम खुसी देख्थेँ, आजकल के भएको यताउति भन्ने कुराहरू गर्नुभएको थियो। त्यस्तो होइन, दाइसँग पनि सम्बन्ध एकदमै राम्रो छ। अब कहिलेकाहीँ मिसअन्डरस्ट्यान्डिङ हुन्छ, त्यो त बुढाबुढीमा भइ नै हाल्छ होइन। अनि दाइ चाहिँ अब बिचरा सबै गर्नु परेर अब म आफू आएर झन् यिनलाई एकदमै गाह्रो बनाइदिएँ भन्ने मलाई चाहिँ एकदम फिल भएको छ। मैले उहाँलाई चाहिँ डाइरेक्टली चाहिँ भनेको छैन। अब उहाँ भिडियो हेर्नुभयो भने चाहिँ भिडियो मार्फतै हेर्नु होला साना। अनि मैले चाहिँ हजुरलाई चाहिँ झन् गाह्रो बनाइदिएछु, म बेकार आएछु, म आफै ढिपी गरेर आउँछु आउँछु भने म आए पछाडि हजुरलाई नै गाह्रो भयो भनिरहेको छु, के अरे गाह्रो भइरहेको छ होला भन्ने मनमा फिल भएको छ। अनि मैले भने पनि उहाँले हे होइन होइन भन्नुहुन्छ बिचरा होइन। अनि के अरे सधैँ अनि एउटा क्वेसन आएको थियो कि सासू ससुरा यताउति भन्नुभएको थियो सबैजनाले। मेरो चाहिँ अब हजुरहरूलाई मेरो स्टोरी थाहै छ होइन। अब उहाँको स्टोरी चाहिँ उहाँको चाहिँ बुवा हुनुहुन्छ, मुवा हुनुहुन्न, मम्मी हुनुहुन्न। अनि अब बुवा पनि बुढो भइसक्नुभयो होइन, अब 85-86 वर्षको हुनु भइसक्यो। अब उहाँले नि सबै कुराहरू हेर्नुपर्छ, दाइ भाउजूहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, मलाई दिदीहरू दाइ भाउजू सबैले एकदम माया गर्नुहुन्छ होइन। अब भनिराख्दाखेरि भोलिको दिनमा के कस्तो होला त्यो त भगवान् जानुन्, भगवान्को हातमै छ होइन। आजसम्म चाहिँ मलाई धेरै माया गर्नुहुन्छ। अनि मलाई चाहिँ अनि यहाँ बस आए पछाडि अनि त्यही त हो, यो टाइममा म यो गर्थेँ, यो टाइममा म यो गर्थेँ भन्ने यादहरू आउने। घरको स्पेसली एकदम धेरै घरको याद आउँछ, एकदम घरलाई सम्झिन्छु। मेरो घरमा बस्नुभएको जो जो हुनुहुन्छ उहाँहरूले पनि मेरो टिकटक एकदम हेर्नुहुन्छ, भ्लगबाट नै भन्छु मेरो घरलाई राम्रोसँग रेखदेख गरिदिनु होला होइन। हजुरहरूलाई केही पर्दा पनि दुःख अप्ठ्यारो पर्दा नि मैले बुझ्छु त्यो बेलामा। हजुरले पनि मेरो मैले यस्तो गरेर कसरी गरेर छोडेर आएको छु भन्ने कुराहरू हजुरहरूले पनि मेरो टिकटक मार्फतै हेर्नुभएको छ होइन। उहाँहरूलाई पनि धेरै धेरै माया, यसरी मेरो घरहरू हेरिदिनु, घरहरू स्याहारिदिनु होला। मैले कस्तो मेरो मुटुको टुक्रा नै छोडेर आएको हो मेरो घर। आफूले नै नबनाए पनि होइन, नबनाए पनि अलिकति भत्किँदा पनि आफ्नो हात फुटी फुटी भए पनि जानी नजानी भए पनि एउटा मान्छे नबोलाइकन आफूले टालटुल गरेर स्याहारेको घर हो। अलिकति अलिकति भत्के पनि ओहो भन्ने मनमा लगाइहाल्थ्यो र सिमेन्ट बालुवा ल्याएर आफ्नै हातले टालटुल गरेर बनाएको घर हो होइन। अनि के अरे अब के अरे कहिले आउनुहुन्छ, कहिले कहिले भन्ने कुरा भएको थियो। अब त्यो कहिले भन्ने त थाहै हुँदैन, भर्खरै आइएको छ होइन। हरेक व्यवहारका कुराहरू हुन्छ, हरेक चिजहरू हुन्छ, सबै मिलाउनु पर्छ होइन। टिकटकतिर अब हाँसेको रमाएको देख्दै देख्यो भन्दैमा जिन्दगी कहाँ त्यस्तो हुन्छ र भित्री कुराहरू कति कुरा हुन्छ, सबै कुराहरू खुलाउन सकिँदैन, कसैले खुलाउँछन् भने कसैले लुकाउँछन् होइन। अब सबै कुरा सबैलाई भनेर साध्य पनि हुँदैन होइन। मान्छे बाहिर ठिक हुन्छ, भित्र मान्छेको पीडा कति हुन्छ है, त्यो सबै देखाउन पनि सकिँदैन। अनि अर्को कुरा आएको थियो, baby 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 भन्नुभएको थियो। हामीले चाहिँ प्लानिङ गरेको भन्दा भन्ने कि के भन्ने, प्लानिङ भन्नाले त्यस्तो अनप्लान नै हो होइन। हामीले चाहिँ त्यस्तो प्लान सान केही नै गरेको छैन। अनि त्यो चाहिँ एकचोटि मैले त्यो किट हालेँ, किटमा चेक गरेको थिएँ, मेरो चाहिँ पिरियड इरेगुलर भइरहेको थियो। अनि एकचोटि त्यस्तै भए पछाडि मिस्टेक भए पछाडि चाहिँ ला भन्ने चाहिँ त्यो फिल भएको थियो। अनि त्यही भएर चाहिँ त्यो चेक गरेको थिएँ। अनि त्यो भए पछाडि चाहिँ नेगेटिभ आएको थियो। अनि अब धेरैजनाको मनमा चाहिँ अब त्यस्तै क्याप्सनहरू हालेको थिएँ मैले। अनि ला बेबी नबस्ने रहेछ यताउति भनेर धेरैजनाले म्यासेज गर्नुभएको थियो। त्यस्तो चाहिँ होइन, प्लान चाहिँ होइन, त्यो झुक्किएर त्यस्तो भयो कि भनेको, तर नेगेटिभै आयो, त्यस्तो चाहिँ केही पनि होइन। प्लान त अब बिस्तारै गर्ने हो, बल्ल उमेर हुँदैछ होइन, सबै कुराहरू मिल्दैछ, व्यवहारहरू घरका कुराहरू सबै मिलाउनु पर्छ। अब त्यो अनप्लान भयो भने त भइहाल्यो, जे होला होला होइन। तर प्लानिङमै जाने हो भने चाहिँ एउटा सेक्योर टाइमहरू लिएर चाहिँ गरौँला। अहिले कमाउने पनि हो, जोगाउने पनि हो, अनि भोलि फर्दर फ्युचरको लागि बेबीको लागि प्लान गरेर चाहिँ सेक्योर पनि गर्ने हो नि त। अनि त्यही भएर चाहिँ बेबीको प्लान चाहिँ गरौँला, पछि गरौँला होइन। अब के कस्तो हुन्छ, अब त्यस्तो झुक्किएर भए त ठिकै छ होइन। अब त्यस्तै प्लान नै भनेर चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म बनाएको छैन। अब लेट्स चाहिँ के के हुन्छ होइन। अनि प्रेग्नेन्ट प्रेग्नेन्ट भन्नुभएको छ, I'm so sorry to you all, I'm not pregnant होइन। म चाहिँ प्रेग्नेन्ट छैन। यदि प्रेग्नेन्ट भयो भने त म जस्तो खुसी त को होला र यो संसारमा जस्तो लाग्छ। एक प्रकारको डर पनि छ, एक प्रकारको ऊ पनि छ कि ममा चाहिँ अब आफूले आमा बुवा गुमाइसके पछाडि आफू एक्लो फिल भइयो। अनि फेरि मैले नै पाएको सन्तानहरू पनि फेरि मै केही भइहालेँ भने फेरि त्यस्तै हुन्छ कि भन्ने त्यो नेगेटिभिटी चाहिँ आउने कि आफूमा। मेरो ममले पनि त मलाई पाए पछाडि सुन्दर संसार होला, मेरो छोरीले संसार देख्छे, देखी मलाई पनि संसार देखाउली भन्नुभएको थियो। अब त्यस्तो मलाई जे रहर थियो मेरो ममलाई पनि त्यही त थियो होला नि त। अनि तर पनि त्यस्तो भए पछाडि चाहिँ एकदम दिमाग त्यस्तो हुने कि। अनि त्यो भए पछाडि अनि त्यो प्रेग्नेन्सीको कुरा चाहिँ सरी होइन, त्यस्तो म प्रेग्नेन्ट चाहिँ होइन। अब हेरौँ के कस्तो हुन्छ। अनि मलाई चाहिँ अब घरबाट टिकटकहरू देख्ने अनि ए किन रोको यताउति त भन्नुहुन्छ सबैजनाले। अनि त्यो आफ्नो मन चाहिँ अब कहिले बुढासँग झगडा हुन्छ अथवा त्यो केही केही प्रब्लमहरू आउँछ, इस्युले झगडा हुन्छ अनि मिसअन्डरस्ट्यान्डिङहरू हुन्छ, त्यो एउटा प्रब्लम भइरहेको थियो। सेकेन्ड चाहिँ अब कोही साथी छैन मसँग, कोही केटीहरू पनि थिएन। अनि थर्ड चाहिँ मैले कामको विषयमा ढाँटिरहेको थिएँ सबैजनालाई, काम चाहिँ कामको विषयमा चाहिँ। अनि मेनली चाहिँ मुवालाई त्यो भनिराखेको थिएँ। अहिले मुवालाई पनि थाहा भएर सबैजनाले त्यस्तो भनिदिनु नि भएछ होइन। अनि त्यो पनि मलाई मनबाट हट्यो। अनि मैले चाहिँ मुवालाई यही भनेँ, अँ हो, तर त्यस्तो गर्नु त अहिले चाहिँ मैले त्यस्तो गरिरहेको छैन। के अरे अहिले चाहिँ अब अफिसहरू सफा गर्ने यताउति क्लिनिङमा गरिरहेको छु। अब गर्मी लागे पछाडि चाहिँ गार्डनहरूको काम यताउति हुन्छ भनेको धेरै गाह्रो अप्ठ्यारो पऱ्यो भने चाहिँ नबस, आइज, दुःख सुख यहीँ गर्ने हो। ए के गरौँला, के लौ न बास जोडौँला भन्नु छैन, केही छैन, सबै छ, दुःख किन गर्नु पर्यो, जस्ट बुढाबुढीसँगै हुन्छ भन्ने हिसाबले मात्र त आएको हो नि त म त। अनि अब घरमा अब सानाले पनि मैले यहाँ आएर काम गर्छेँ भनेर 1% पनि एक्सपेक्ट गर्नुभएको नै होइन कि भन्नुहुन्छ आफूले होइन, मैले 1% नै एक्सपेक्ट गरेको थिइनँ, तिमीले यस्तो काम गर्दो रहेछौ, दुःख सुख झेल्न सक्ने खालके रहेछौ। मैले अब यति 5 वर्षसम्म तिमीलाई बोलेर बिहा त गरेँ होइन, तर भोलिको दिनमा के कस्तो हुन्छ होला भन्ने सोच आएको थियो, तर जस्तो दुःख पनि पार गर्न सक्दो रहेछौ, मैले त यो 1% पनि एक्सपेक्ट गरेको थिइनँ भन्नुभएको थियो कि। भने नि जो जसलाई टिकटकमा हेर्नुहुन्थ्यो, एउटा कोठामा एउटा मुसा बस्यो भने रातभर रोएर बस्थेँ कि म, को कोजनाले नोटिस गर्नुभएको छैन। तर पनि एउटा शिक्षा, एउटा परीक्षा रहेछ, जुन परीक्षामा चाहिँ म पास भएको छु भन्नुभएको छ मेरो फ्यामिली र मेरो बुढाले होइन। अनि आफूमा पनि एउटा हल्का निडर के, म I can do anything, मैले कस्तो कस्तो दुःख त झेल्न सकेको थिएँ, अब झन् यहाँ आएपछि कस्तो कस्तो त गर्न सकेँ, अब मैले जे पनि गर्न सक्छु, I can do everything भन्ने फिल चाहिँ भइरहेको छ होइन। अनि त्यो भए पछाडि चाहिँ अनि अर्को क्वेसन के थियो भन्दाखेरि अनि के अरे, दाईको के अरे, हजुरले सासू ससुरा अनि नन्द आमाजुको बारेमा के के भनेर टिकटक बनाउनु भएको छ, हजुरको फ्यामिलीमा के कस्तो छ भनेर भन्नुभएको थियो। त्यस्तो केही पनि होइन, त्यो चाहिँ मैले अब बिहा नहुनुभन्दा अगाडि पनि बनाउँथेँ नि त। अब सासूलाई रिझाउनु गाह्रो, ससुरा यस्तो त भनिरहेको छु नि त मैले। साथीहरू त्यति सिरियस पनि नहुनु होला, त्यस्तो चाहिँ केही पनि होइन। त्यो कुरा चाहिँ अब पछिको कुरा चाहिँ के हुन्छ I don't know होइन, तर अहिले जे छ एकदम ठिक छ। कुन चाहिँ वाइफले, कुन चाहिँ गर्लफ्रेन्डले यार आफ्नो बोयफ्रेन्ड आफूसँगै हुँदा, आफ्नो हस्बेन्ड आफूसँगै लाइफमा हुँदा कुन चाहिँ बुढीले नराम्रो भन्दै हिँड्छ र होइन। त्यो त ठिक छ त, अहिले जे छ ठिक छ, पछि पो के हुन्छ we don't know होइन। अनि त्यही भएर चाहिँ एकदमै माया गर्नुहुन्छ होइन। अब भन्ने त त्यही हो, हजुरलाई पनि देखिरहनु भएको छ, कुन चाहिँ आफ्नो बुढीले नराम्रो माया गर्दैन भन्छ र। तर पनि कति कुराहरू सँगै बसे पछाडि अब सानसानो कुरामा झैझगडा हुने कि त्यो के गरेको, यो के गरेको, मलाई यो गर्ने मन लागेको थिएन, यताउति यताउति भन्ने त्यस्तो कुराहरू झैझगडा हुने। अनि आफू चाहिँ ए हुँदैन हुँदैन भन्दा भन्दा बिहा गरियो, के हो के हो भन्ने हुने कि। अनि हाम्रो चाहिँ यो लभ परे पनि हामीले चाहिँ चिना हेराएर बिहा गरेको हो कि। अनि त्यो मलाई चाहिँ एकदम डाउटफुल भएर चाहिँ सानाले चाहिँ यस्तो एस्ट्रोलोजर यस्तो चिना सिनामा त मतलब छैन। अनि मलाई चाहिँ एकदम धेरै, मैले जुन पनि यहाँ टिकटकमा एस्ट्रोलोजरहरू हुनुहुन्छ, नाम चाहिँ नभनौँ होइन, उहाँहरूसँग चाहिँ मैले मेरो चिना देखाइसकेँ। अनि उहाँहरूले चाहिँ हुँदैन, राम्रो हुँदैन, हुँदैन, फ्युचर राम्रो छैन यो मान्छेसँग, एन त्यान यति भनिराख्नु भएको छ होइन। अनि मलाई चाहिँ कता कता डाउटफुल लाग्ने कि, लाइफ नै डाउटफुल हुने रहेछ कि। अनि सानो चाहिँ ए let it be, A just go with the flow होइन, जे हुन्छ हुन्छ, जे पर्छ टर्छ, ए लिभ it भन्ने खालको हुन्छ। म चाहिँ ला त्यस्तो हुन्छ र, त्यस्तो भयो भने त अप्सन खोज्नुपर्छ नि त भन्नेतिर लाग्छु म चाहिँ। अनि ऊ चाहिँ ए let it be भन्ने खालको हुनुहुन्छ। अनि त्यस्तो चाहिँ नहोस् होइन, एस्ट्रोलोजरहरू को को हुनुहुन्छ हेर्नुहुन्छ होला उहाँहरूले नि। अनि त्यो भएपछि चाहिँ लाइफ नै डाउटफुल चलिरहेको थियो। अनि अब त्यति त्यति कुराहरू सबै घेरिने के दिमागमा, अब फर्दर फ्युचरको लागि के हुन्छ होला, यो के हो भन्ने कुराहरू, अनि यो कामको डिस्टर्ब, अनि लाइफ नै टोटली चेन्ज, अनि त्यही त हो। अनि रुन मन लाग्ने, अनि डिप्रेस हुने, त्यस्तो कुरा, अनि रुन मन लाग्ने, डिप्रेस हुने, सफोकेसन हुने, एन्जाइटी हुने। मलाई फेरि एन्जाइटी छ होइन।
अलिकति केही भयो भने त्यो डर के, रातभरि यस्तो रेस्पिरेटरीमा प्रब्लम हुने होइन, अब सास फेर्न गाह्रो भयो जस्तो हुने, के अरे सरी, ब्रिथिङमा प्रब्लम हुने, यताउति त्यस्तो भइरहेको थियो। अनि ए सब छोडेर हिँडिदिन्छु जस्तो हुने, अनि सानालाई मुड स्विङ्स एकदम हुने, सानालाई ह्यान्डल गर्न गाह्रो भयो जस्तो हुने होइन। अनि या घर जान्छु, घर गयो भने सब कुरा ठिक हुन्छ भन्ने, अनि सानाबाट केही टाइमको लागि रेस्ट लिन चाहन्थेँ, यताउति भइरहेको थियो। तर अहिले केही पनि भएको छैन। Now I'm okay. मैले चाहिँ दिमागमा भएको कुराहरू सबै, मेरो प्रब्लमहरू सबै निस्केर गए जस्तो भएको छ। Now I'm totally okay. मलाई एकदम, म अहिले ठिक छु। सबैजना साथीहरूले मलाई कति म्यासेज गर्नुभयो, कति फोन कल गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद होइन। धेरै माया हजुरहरूलाई। कतिजनाको चाहिँ मैले चाहिँ काममा भएको कारणले चाहिँ मैले फोन उठाउन पाइनँ, I'm so sorry. धेरैजनाले माया गरिदिनु भएको छ, अझै पनि माया गरिदिनु होला होइन। धेरै माया, धेरै सम्झना, यही भन्न चाहन्छु। साथीहरू, राम्रोसँग बस्नु होला। कसैले तर एउटा जाँदा जाँदा के भन्न चाहेँ भने चाहिँ लाइफ भनेको चाहिँ एउटा जर्नी हो होइन। त्यो जर्नीमा चाहिँ आफू ह्याप्पी भएर बाँच्नुपर्ने रहेछ, ह्याप्पी भएर इन्जोय गर्नुपर्ने रहेछ। म चाहिँ अहिले कस्तो थिएँ, कस्तो भइसकेँ भन्दा पनि कस्तो देखेको थिइनँ र कस्तो देख्न पर्यो होइन, देखेँ। तर लाइफ यही रहेछ, दुःख यो रहेछ होइन, सङ्घर्ष यो रहेछ। विदेश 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 भनिन्थ्यो सबै कुरा। अरूले एकछिन खाएको भिडियो, एक मिनटको भिडियो देखेर हामी नेपालमा बसेको ओहो कति आनन्द छ, कति कति नाचेका, कति रमाएका भन्ने हुन्छ। तर भित्रको लाइफ कसैले पनि देखेको हुँदैन, दुःख गरेको कामको कसैले पनि हाल्दैन। सबै खाएको रमाएको त गरिन्छ, देखाउनु नि अब सबै कुरा देखाइन्छ नि त। अनि त्यही भएर चाहिँ अब त्यो देखेर चाहिँ ओहो लाइफ यस्तो रहेछ भन्ने हुन्छ, तर एकदम गाह्रो हुन्छ। एउटा यो सिकाइ पनि हो, एउटा लेसन पनि हो होइन, जुन चाहिँ मैले लर्न गरिसकेँ। अब म चाहिँ अहिले एकदमै ठिक छु र मलाई सबै कुरा ठिक छ। मैले चाहिँ मेन कुरा चाहिँ उहाँको स्वास्थ्य राम्रो होस् यही चाहन्छु। अनि मेरो घरमा, मेरो घरलाई केही पनि नहोस्, केही त भन्नाले अब म नआइन्जेल जस्तो छोडेर गएको थिएँ सकुशल होस्, जुन आमा पनि मुवालाई पनि त्यही भन्छु। सबैजना फ्यामिलीहरूलाई धेरै सम्झेको छु। टाइम कहिले हुन्छ अब भए पनि यस्तो भ्लगहरू यताउति गर्दा हप्तामा एक दिन छुट्टी हुन्छ, यस्तै भएको छ। धेरै सम्झिन्छु, धेरै माया गरिदिनु होला। टिकटकबाट युट्युबमा नि आइदिनु होला, हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, अनि धेरै माया गरिदिनु होला। अनि र यो साथै मेरो कथा आउँदैछ आमा बुवा बिनाको घर, त्यो पनि हेरिदिनु होला अनि धेरै माया गरिदिनु होला साथीहरू। Bye bye, thank you for watching my vlog. नमस्ते।